सरकारले हरेक वर्ष बजेट ल्याउने गरेको छ। बजेटले राखेको उद्देश्य अनुसार काम हुन भने सकेको छैन। त्यसैले अर्थविदहरूले दिगो आर्थिक फाइदा हुने गरी बजेट नीति ल्याउन सुझाएका छन्। विज्ञहरूले दिएका सुझाव साथै प्रदेश समेट्ने गरी बजेट विनियोजन, उच्च आर्थिक वृद्धि, समावेशी विकास, व्यापार घाटा न्यूनीकरणमा ध्यान दिनुपर्ने, उद्योग धन्दाको विकास, घट्दो वैदेशिक लगानीलाई ध्यान दिनुपर्ने।
दुई किसिमले हेर्न सकिन्छ। त्यो बजेटलाई कार्यान्वयन गर्न योग्य बनाउने र दिगो किसिमले विकासका लक्ष्यहरूलाई प्राप्त गर्ने एउटा पाटो हुन्छ। अनि अर्को पाटो भनेको के भने बजेटले जनताहरूलाई खुसी कसरी बनाउन सक्छ, यो दुईटा फरक फरक पाटो हुन्।
चालु आर्थिक वर्ष 2075-76 सरकारले 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको थियो। यस वर्ष पुँजीगततर्फ 40% र अन्य खर्च 12% मात्र भएका छन्। सरकारले दीर्घकालीन सोच नबनाउँदा खर्च कम भएको विश्लेषण पनि हुने गरेको छ। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। यसपटक 15 खर्बको सिलिङमा बजेट ल्याउनु पर्नेछ। खर्च बढाउन सरकारले दिगो सोच राख्नुपर्ने विज्ञहरू बताउँछन्। साना साना विषयमा बजेट छर्ने प्रवृत्तिले कार्यान्वयनमा समस्या ल्याउने गरेको उनीहरूको तर्क छ।
नीति कार्यक्रम आउँदाखेरि यसपालिको पनि गत सालको पनि हेर्ने हो भने धेरै कुराहरू छरिएर आएका छन्, हैन। छरिएर आए तापनि हामीले त्यहाँभित्र के हो त प्राथमिकीकरण, हैन, त्यो प्राथमिकीकरणलाई हामीले समाउन सकेनौँ र हाम्रो चाहिँ आर्थिक समृद्धिको आधार के हो भन्ने कुराहरू चुरो पत्ता लगाउन सकेनौँ र त्यसमा बढी केन्द्रीकृत हुन सकेनौँ भने त फेरि हामीलाई त समस्या त जहाँको त्यहीँ भइरहन्छ नि। त्यस कारण यही प्राथमिकताहरूलाई अलिकति अगाडि लिएर जाने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
रोजगारी, शिक्षा, स्वास्थ्य र खाद्यान्नमा संविधानले ग्यारेन्टी गरेको छ। ती विषयलाई पूरा गर्नका लागि आधारभूत रूपमा बजेटको बाँडफाँड गर्नुपर्नेछ। सबै क्षेत्रका जनताले बजेटलाई आशाको रूपमा हेरेका छन्। सरकारले प्राथमिकताका क्षेत्र छानेर अघि बढ्ने सुझाव पनि नागरिक स्तरबाट आउन थालेका छन्। समयमा बजेट खर्च नहुँदा बजारमा तरलताको अभाव भएको छ। त्यसैले सरकारले तत्कालीन र दीर्घकालीन प्रभाव पर्ने गरी नीति बनाउन जानकारहरू सुझाव दिन्छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।